सोलुखुम्बु जिल्लाका 8 स्थानीय तहमध्ये थुलुङ दुधकोशी गाउँपालिका सबैभन्दा दुर्गम स्थान हो। आधारभूत आवश्यकता पनि पुग्न नसकेको यही दुर्गम गाउँपालिकामा 50 शैय्याको सुविधा सम्पन्न सामुदायिक अस्पताल निर्माण गर्ने अभियान थालिएको छ। थुलुङ दुधकोशी गाउँपालिकाको मुक्लिमा अस्पताल निर्माणका लागि सुरु भएको श्री मद्भागवत सप्ताह महायज्ञको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संयुक्त रूपमा गरे। उद्घाटन समारोहमा संघीय उपप्रधानमन्त्री पोखरेल र मुख्यमन्त्री राई दुवैले अस्पताल निर्माणमा सघाउने प्रतिबद्धता जनाएका छन्।
अब एकताबद्ध भएर जो तपाईहरू जाँदै हुनुहुन्छ यसलाई तपाईहरूले अगाडि बढाउनुहोस्। यो सोलुबाट जित एउटा अरूले पनि सिक्नुपर्छ, सोलुको अभ्यासबाट अरूले पनि सिक्नुपर्छ, अरू ठाउँका मान्छेले पनि सिक्नुपर्छ। हामी प्रतिस्पर्धा गर्ने बेलामा प्रतिस्पर्धा गर्यौँ, अब हामी विकास निर्माण गर्ने कुरामा मिलेर अगाडि बढ्छौँ भन्ने दृष्टान्त तपाईहरूले देखाउनु पर्छ।
50 शैय्याको सामुदायिक अस्पताल, सुविधा सम्पन्न अस्पताल 2 वर्षभित्र बन्नेछ। 2 वर्षभित्रमा कम्प्लिट गर्नको निम्ति, त्यसलाई पूर्ण रूपमा सम्पन्न गर्नको निम्ति प्रदेश सरकार तपाईहरुको साथमा रहनेछ भन्ने कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।
गाउँपालिकाको सक्रियता र सोलुखुम्बु जिल्ला र थुलुङ दुधकोशी गाउँपालिकामा जन्मिएर देश विदेशमा विभिन्न पेसा व्यवसाय अँगालेर बसेकाहरूको सक्रियतामा अस्पताल निर्माण गर्न लागि हो।
हाम्रो यो उद्घोषलाई मान्छेले आधा छाक खाएर पैसा दिए। एउटा जापानमा पढ्ने विद्यार्थी 18 घण्टाको काम गर्छ, आफ्नो गाउँमा अस्पताल बन्ने यो महान कार्यमा ऊ आफूले सकेको पुरै दिन तयार छ। हाम्रो समाजप्रति आम नागरिकको धारणा कस्तो रहेछ भन्ने कुरो आज प्रष्ट भयो। हाम्रो समाजलाई हामी कति माया गर्दो रहेछौँ, हाम्रो जन्मभूमिलाई कति माया गर्दो रहेछौँ। म एक्लो होइन, हामी दसौँ हजार मान्छे आज एकजुट भएका छौँ।
यो यस ठाउँलाई छोडेर अन्यत्र गएका साथीहरूले चाहिँ हामीले आफ्नो गाउँका लागि यो चाहिँ एउटा अभियान चलाउँ, जसले गर्दा यहाँका जनताहरूलाई पनि सुख शान्ति मिलोस्, हस्पिटलमा उपचार मिलोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो हस्पिटल चाहिँ सञ्चालन गर्न कोसिस गरेका छौँ।
हामी एकदमै सोलुखुम्बु जिल्लामा हजुरहरूले देखिहाल्नु भएको छ, यो विकट ठाउँमा हामी जन्मिएर हाम्रा मातापिता लगायत हाम्रा भावी सन्ततिहरूको लागि हामीले गर्नुपर्ने जुन हाम्रो दायित्व छ, त्यो दायित्व पुरा गर्नका निमित्त हाम्रो आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै समक्ष हात जोडेर नमन गर्दै सबैलाई निमन्त्रणा गर्दैछौँ हामी यो महायज्ञमा।
अस्पताल निर्माणका लागि करिब 20 करोड रुपियाँ लाग्ने र महायज्ञबाट 7 करोड र बाँकी विभिन्न दाता तथा अन्य स्रोतबाट जुटाइने गाउँपालिकाको भनाइ छ। अस्पतालमा आधारभूत स्वास्थ्य सेवासहित हड्डी भाँचिएको, फुटेको, मातृ स्वास्थ्यको विशेषज्ञ उपचार सुविधा समेत उपलब्ध हुनेछ। अस्पतालका लागि स्थानीय बासिन्दाले करिब 25 रोपनी जग्गा दान समेत गरेका छन्।
सम्पन्न चाहिँ एउटा स्वास्थ्य केन्द्र हामीले बनाउनै पर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबले हामीले चाहिँ यो सुविधा सम्पन्न स्वास्थ्य ग्राम बनाउनको लागि जनताको लेभलबाट, जनताको जनसहभागितामा यो कार्यक्रमको हामीले डिजाइन गर्यौँ।
हामीले पास गरेर दिएको साँच्चै भन्नुपर्दा 12 रोपनी होइन, र अरू हाम्रो साथीभाइहरूले दिएको छ।
अस्पताल स्थापना भएपछि सामान्य उपचारका लागि जिल्लाभन्दा बाहिर जानुपर्ने अवस्थाको अन्त्य हुने, उपचार अभावमा अकालमै ज्यान गुमाउने समस्याको अन्त्य हुनुका साथै छिमेकी जिल्लाका बासिन्दाहरूलाई समेत स्वास्थ्य सेवाको सहज पहुँच पुग्ने विश्वास लिएको छ। अस्पताल निर्माणका लागि आयोजना गरिएको महायज्ञमा पण्डित दीनबन्धु पोखरेलले कथा वाचन गर्नेछन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सम्वेक बस्नेत, थुलुङ दुधकोशी गाउँपालिका, सोलुखुम्बु।